This is your home. उहाँले चाहिँ पैसा लिनु भएन। म यस्तो ठाउँमा सुत्न लागिरहेको छु नि, सब यो किराहरू हो कि क्या हो जस्तो लाग्यो। फिलिपिनो केटीसँग बिहे गर्ने हो भनिरहेको छ। आज एक दिनको लागि चाहिँ यहाँनिर बास मिलेको छ। यहाँ कति 60 किलोमिटर पनि छैन होला यहाँबाट त। बाँकी हो पुग्नको लागि चाहिँ पुरै उकालो बाटो छ। फाइनली म यो रजारियो भन्ने ठाउँमा आइपुगेको। I love your country. उल्टो बाटो हिँडिरहेको छु कि म। होइन त। यो चाहिँ यहाँको बिस्कुट रहेछ, यस्तो खालको छ म्याजिक बिस्कुट। र यहाँ कफी छ। यहाँबाट म गुरुद्वार जाँदैछु। त्यो के ठाउँमा एउटा हिजो भनेको ठाउँ मैले नामै बिर्सेँ फेरि, त्यहाँ जाँदैछु। यहाँबाट लगभग 50 किलोमिटर जति छ। अनि त्यहाँ त्यो मन्दिर हो कि एउटा, त्यहाँ जाउँ एकचोटि घुमौँ कस्तो छ। यदि बस्न मिल्छ भने चाहिँ बसौँ आजलाई। This is your home. This is your home. Oh. I'm going Baguio.
Baguio?
Yeah. उहाँले चाहिँ पैसा लिनु भएन, पर्दैन भन्नुभयो। सो यस्तो छ यहाँको गाउँको बाटो। अनि उहाँलाई धेरै धेरै धन्यवाद। ए सानो छ यहाँको गाउँको बाटो। गाउँको बाटो भन्दा नि यो अर्को मेन हाइवे जोड्ने बाटो भयो यो चाहिँ। यस्तो छ यहाँको यो बारीहरू यताउति देख्न सकिन्छ र यहाँनिर घरहरू धेरै ठुलो देख्न सकिँदैन, एक एक तलाको मात्रै देख्न सकिन्छ। एक तलाको भन्दा नि अझै सानो हुन्छ। यो छुट्टा छुट्टै देश घुम्न थालिसकेपछि चाहिँ अलिकति झुक्किने के यसको यो सूर्यको उदय कहाँबाट हुन्छ भनेर, पूर्व पश्चिम अलिकति छुट्याउन गाह्रो हुने। फाइनल्ली मेन हाइवेमा आइपुगेँ म। यहाँबाट दागुपान जाने बाटो अलिकति सर्टकट पर्छ भनेर मैले यो गाउँको बाटो लिएको हुँ। ठ्याक्कै हाइवेमा आइपुगेँ। यो हाइवे चाहिँ अलिकति उयो जस्तो छ, क्राउड जस्तो छ, किनभने यसले ठुल्ठुलो सिटीहरू जोड्छ कि, त्यही भएर। यो भयो आजको खाना। यहाँ छ सुप, त्यसपछि यो भयो चिकन, यसको 65 रहेछ। अनि हेर यसको चाहिँ 15 रुपियाँ रहेछ, एउटाको 15 रुपियाँ, अनि चाहिँ दुइटाको 30 रुपियाँ। यही खाइरहेर फिलिपिन्सको यात्रा राम्रो हुन्छ जस्तो छ। यही मात्र चिकन भात, चिकन भात, चिकन भात। थाइल्यान्डमा चाहिँ अन्डा भात, अन्डा भात, यहाँ चाहिँ चिकन भात, चिकन भात, यस्तै छ। यो चाहिँ मलाई फ्री ल्याइदिनु भएको छ। अनि यो चाहिँ मामा ब्लाङ्का कि के भन्दै हुनुहुन्थ्यो, मैले नाम सोधिनँ, फेरि सोध्छु म। एकदमै मिठो रहेछ। यहाँनिर अलिअलि मकै पनि रहेछ, अनि त्यसपछि पिठो जस्तो छ, तर एकदमै मिठो लाग्यो क्या मलाई यो। एकदम गुलियो छ यो। यसको नाम चाहिँ म फेरि सोध्छु। र यस्तो छ आजको खाना। मैले यहाँनिर चाहिँ यो म्याट ओछ्याएको छु होइन, अनिखेर म यस्तो ठाउँमा सुत्न लागिरहेको छु नि। वा, गर्मीमा म एकछिन यहाँनिर रेस्ट गरौँ भनेर बसिरहेको छु। मलाई कहीँ जान हतार छैन, मजाले यहाँनिर एउटा प्रतीक्षालय बनाइदिएको रहेछन् पब्लिक। त्यसपछि त्यहाँनिर नि एउटा छ, मैले त्यहाँनिर साइकल राखेको छु। र अहिले 10 बजेको छ भने मलाई कहीँ पनि जान हतार छैन, एकछिन आरामले पल्टिन्छु यो समुद्र हेर्दै। यहाँ फिलिपिन्स आएको बेनिफिट त उठाउनु पऱ्यो नि।
एकदमै आरामले निदाउँछु म। अझ यहाँनिर बाथरुमको मात्र सुविधा भएको भए म यहाँनिर 2-3 दिन नै बस्दिन्थेँ होला। यस्तो राम्रो ठाउँ छ नि। ऊ त्यहाँ पारी देख्न सकिन्छ, त्यो सिपहरू गुडिरहेका छन्। अनि त्यसपछि आइल्यान्ड चाहिँ ऊ त्यहाँ अगाडि रहेछ, एउटा आइल्यान्ड छ अगाडि। एउटा न एउटा आइल्यान्ड त हुन्छ हुन्छ क्या। त्यहाँनिर एउटा डुङ्गा रहेछ सानो खालको, मान्छे पनि छ जस्तो छ। यहाँबाट सिधै गयो भने त अस्ट्रेलिया पुगिन्छ होला। आज मैले साइकल चलाएको छैन, एकदम मजाले म बिस्तारै बिस्तारै हिँडिरहेको छु। मतलब अघिदेखि त्यो प्रतीक्षालयमा बसिरहेको थिएँ म, लगभग 1 घन्टा भइसक्यो होला। अझै बस्छु म मजाले। मैले त चप्पलै जुत्तै खोलेर आएको छु, आनन्दले बसौँ भनेर। कहिलेकाहीँ हतार नगरिकन बिस्तारै चलाउँदा नि हुन्छ भनेर। कस्तो छालाको यहाँनिर गयो भने त मलाई भिजाउँछ पो होला त, सबै भिजाउँछ होला। ओहो, कति रमाइलो हो। मैले एउटा बुझ्न नसकेको, यहाँको पानी चाहिँ अलिकति ब्लू ब्लू टाइपको छ नि त, अलिकति ग्रिन त्यस्तै खालको छ। अनि अलिकति ऊ त्यहाँ पर चाहिँ कालो छ कि पानी, सायद त्यतातिर चाहिँ पानी परेर त्यस्तो भएको हो कि भन्ने मेरो अनुमान। भिजेँ म। ओ कति मजा। यहाँनिर छ यस्तो यस्तो खालको क्रिएचरहरू, कस्तो सानो खालको हो, के हो त्यो, कहाँ पुग्यो एकैचोटि। ओहो, त्यस्तो त कति हुने रहेछ यहाँनिर। यो ढुङ्गा चाहिँ अलिकति चिप्लो छ, पुरै चिल्लो छ। अनि यहाँ तलतिर चाहिँ बालुवा रहेछ। के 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 हुने योहरू, के के होला यस्तोहरू चाहिँ। ओहो, चल्ने रहेछ यिनीहरू त, पुरै किरा जस्तो छ यिनीहरू सबै, त्यस्तो लाग्यो चलिरहेछन्। सब यो किराहरू हो कि क्या हो जस्तो लाग्यो मलाई, शङ्खे किरा खोइ के भन्ने, मलाई त केही थाहा छैन। यहाँ चल्या देख्न सकिन्छ यी, कस्तो फोकस नभएको। जस यहाँको भित्ताभरिको सबै चलिरहेछन्, हावाले चल्या कि होइन, हिँडी नै रहेछन् यी। ए जेसुकै होस्, म पुरै त्यहाँबाट निस्केको अनि पुरै पानी परिरहेछ कि यहाँनिर देख्न सकिन्छ। अनि यहाँनिर ओत लगाएर बसेको, अनि यहाँनिर एकछिन बोलेको, त्यसपछि यहाँनिर त पुरै फिलिपिनो केटीसँग बिहे गर्ने हो भनिरहेछन्। यस्तो स्पिड आइरहेछ गाडी। एक्लै छस् भने यहाँको केटीसँग बिहे गर भनेर भनिरहेछन् क्या। झन् ठुलो पऱ्यो पानी त। यहाँबाट दागुपान पुग्नको लागि अब 15 किलोमिटर जति होला। अब त्यहीँनिर बस्नु पर्यो। त्यहाँनिर मिल्यो भने त्यहाँनिर बस्छु, नभए त्यहाँबाट नै अगाडि नै निस्किन्छु। यो दागुपान भन्ने ठाउँ पुग्न लागिसकेँ, लगभग 11 किलोमिटर बाँकी छ अब। दिनभरि खासै केही त्यस्तो भएन आज, रेस्ट गरेँ त्यति हो, नयाँ नौलो केही पनि भएन। सो म यो सिटीमा आइसकेको छु, यो दागुपान भन्ने ठाउँमा आइसकेको छु र यहाँनिर देख्न सकिन्छ यो जुन मन्दिर भनेको थिएँ मैले, यो यहाँनिर देख्न सकिन्छ। एकदमै ठुलो क्षेत्रफलमा फैलिएको छ यो, यस्तो खालको छ यो। यो चाहिँ सिखको एकदमै ठुलो मन्दिर हो। अनि यसलाई चाहिँ के भन्छ मैले बिर्सिहाल्छु यसको नाम चाहिँ, गुरु नानक इन्डियन सिख टेम्पल रहेछ। अनि यसलाई चाहिँ के भन्छ भने गुरुद्वार भन्छ। बल्ल याद आयो, गुरुद्वार भन्छ यसलाई चाहिँ। सो एकछिन अलिकति घुमौँ के के छ कसो छ। एकदमै म्यास एकदमै राम्रो छ कि यो।
फाइनली आज एक दिनको लागि चाहिँ यहाँनिर बास मिलेको छ, यहाँ बस्न दिनुभएको छ यहाँको प्रधानजीले। अनि त्यसपछि यहाँ मैले यस्तो लाउनु पर्ने रहेछ यो माथि। अनि त्यहाँनिर चाहिँ इन्डियनको सबै सामग्रीहरू किन्न पाइँदो रहेछ। त्यहाँनिर एउटा सानो स्टोर छ, इन्डियन सामग्रीहरू किन्न पाइँदो रहेछ। यहाँ फिलिपिन्सको मान्छेहरू पनि आउँदो रहेछन् किन्नको लागि। अनि यो त अब भोलि बसुन्जेल यहाँनिर यो लाउनुपर्छ। लगाइ पनि रहन्छु। अब नुहाउनु पर्ने बेलामा चाहिँ खोल्छु होला। र धेरै पछि मैले दुध चिया र यहाँको त्यो जेरीहरू यताउति के के नि खान पाएँ।
ਨੇ ਇੱਕ ਹੀ ਵੀਡੀਓ ਪਾਈ ਸੀ ਗੇਮਿੰਗ ਦੀ, ਉਹਨੂੰ ਮਿਲੀਅਨ ਵਿਊਜ਼ ਮਿਲ ਗਏ।
यहाँनिर चाहिँ एकजना भाइले ब्याट पनि ल्याएको रहेछ, ब्याट र बल ल्याएको रहेछ। यहाँनिर चाहिँ क्रिकेट हामी खेल्न लागिरहेको छौँ। यहाँनिर रहेछ कि किट चाहिँ उसँग रहेछ, पुरै छ, पुरै किट नै छ कि। अनि त्यो भने क्रिकेट चाहिँ मेरो लागि चाहिँ सबभन्दा ठुलो गेम हो कि। जस ब्याट बल हेलमेट यताउति सब छ यहाँनिर।
हेलो।
यहाँनिर हामी खेल्दैछौँ।
Hello guys, go.
भाइ चाहिँ आजको मेरो क्यामेराम्यान हो के। आपका नाम क्या है?
मेरा नाम अनीत।
ये इंडिया का पंजाब से है ना?
हाँ, पंजाब से।
पंजाब से। ये मेरा आज का कैमरामैन है।
कैमरामैन, हमारा बैट्समैन, बॉलर, बैट ऑलराउंडर।
और ये आज का क्या है? बैट्समैन है। अच्छा, और तुम?
ये है वॉचर, ये ऑडियंस, ये फिर फील्डर है, इसको भी बैटिंग मिलेगी और आपको भी स्पेशली।
अच्छा, मैं तो बॉलर हूँ।
आपको बड़ा thanks, आपने हमारे गुरुद्वारे में आए।
Thank you so much, thank you so much.
अब स्टार्टिंग से हम टॉस करते हैं ऐसे,
करो, टॉस करते हैं, ठीक है। कोइन है क्या?
कोई ना
कोइन से और ये से?
नहीं, बैट से कर ऐदा करते हैं।
चल हेड और मैं टेल्स।
जूम करके दिखा।
ऐसे ही पकड़ लो
हेड आया, हेड,
जूम ਹੁੰਦਾ ਆ, ਬਟ कॉइन ते नहीं फोकस कर।
हेड, तो आप जीत गए।
हेड आया।
सो आप पहले क्या लेते हो?
मैं बैटिंग।
चलो ले लीजिए बॉल को।
चलो
आके नहीं आ।
चलो बैट, चलो देखते हैं बैटिंग कौन करता है। चलो देखते हैं बैटिंग।
स्टम्प किसको मानना चाहिए? स्टम्प किसको मानेंगे हम?
Bowler ready, batsman ready.
Cameraman ready. और ये गई बॉल, ओ लगी। और ये ओ भाई बॉल वहां पर गई। गाइस बॉल वहां पर गई है। इसके बाद इसके लिए तो लाइक तो बनता है, भाई के लिए तो लाइक तो बनता है। बॉलर रेडी, ये गई बॉल, ये हमारा भाई ने बैट, वहां पर गई बॉल। ओ तेरी भाई, भाई ओ भाई, भाई बॉल।
मैं नहीं, मैं वाटर मार्क भी नहीं है। वाटर मार्क आयो।
ये भाई हमारे बॉलिंग के लिए रेडी, बैट्समैन रेडी, और मिस।
आजको मेरो बसाइ चाहिँ यस्तोमा देख्न सकिन्छ। यो एउटा यहाँको गुरुद्वारको एउटा रुम भयो, जुन यहाँ यस्तो सामानहरू छ र यहाँनिर फ्यान पनि छ एउटा। यहाँ त उयो छ, ब्ल्याङ्केट दिनुभएको छ, त्यसपछि म्याट्रेसहरू छ। मैले लुगा पनि धोइसकेको छु, नुहाएर आइसकेँ, एकदम फ्रेस भएको छु। यो बागियोको लागि अब म एकदम प्रिपेयर हुनुपर्ने छ, एकदमै उकालो बाटो छ। सो आजको यहाँको बसाइले चाहिँ मलाई एकदमै नयाँ एनर्जी दिन्छ जस्तो लाग्छ मलाई। सो आजको यात्रा एकदमै रमाइलो भयो। भिडियो खासै नबनाए पनि यहाँ आएर चाहिँ अलिक धेरै बनाएँ। बच्चाहरूको त्यो सानसानो क्लिपहरू पनि म राखिदिनेछु, अनि त्यसपछि उनीहरूले राखिदियो भनेर भनेको छन्, त्यही भएर। सो आजलाई शुभरात्रि। भोलि नयाँ यात्रा लिएर आउने नै छु। Keep watching.
तो हेलो गाइस, मैं हूँ अरमान मल्ही, जो इन नेपाली राइडर का गोप्रो छीन के बैठा हूँ। और इनको प्लीज़ सपोर्ट करना, ये वर्ल्ड टूर लगा रहे हैं बाइक में, सारे देश में जा रहे हैं। और और इनकी ये जाना चाह रहे हैं पूरी वर्ल्ड की 205 कंट्रियों में, और ये सब 7 कॉन्टिनेंट। और क्या हमको अंटार्कटिका भी मिल सकता है? अंटार्कटिका तो बड़ा वो देश है ठंडी वाला, तो शायद इनको मिल सकता है और वहाँ पर जा सकते हैं। और अब हम दिखाएंगे नेपाली राइडर।
हेलो, नमस्ते।
नमस्ते भैया, कैसे हो आप?
बहुत अच्छा हूँ।
आप खुश हैं या वर्ल्ड टूर ला के?
हाँ, बहुत खुश हूँ मैं।
अब आप नेक्स्ट कहाँ पर जाएंगे?
मैं नेक्स्ट सिंगापुर जाऊँगा।
सिंगापुर। उसके बाद
उसके बाद अभी तक मैंने डिसाइड नहीं किया है।
डिसाइड नहीं किया है तो आप डिसाइड कर लीजिए।
हाँ, ठीक है।
और ये मेरे साथ है, ये मेरा फ्रेंड, अभी तक गोप्रो में काला आता है, यहाँ पर देख लो। अरे यहाँ गोरा है, गोरा है। अरे तो अब हम जा रहे हैं वहाँ पर। तो ये सो बाय बाय गाइस, अभी मिलते हैं इनके नेक्स्ट वीडियो पे।
हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 11 अगस्तको दिन म छु यो पाङ्गुसान प्रोभिन्सको दागुपान भन्ने ठाउँमा छु। And welcome back to my channel. म हिजो यो गुरुद्वारमा बसेको थिएँ र आज म यहाँबाट निस्किँदैछु। 11 बजेको छ। आज एकदमै धेरै गर्मी छ, एकदमै धेरै, फिल लाइक 40 भनेर लेखिरहेको छ गुगलमा चाहिँ। र मैले सबै सामानहरू प्याक गरिसकेँ, नुहाउने धुने यताउति लुगासुगा सबै सुकिसक्यो मेरो। यहाँ झन्डाको लागि नै मैले यो अड्याएको छु, यो रबरहरू सबै म्यानेज भइसक्यो। अब यहाँबाट म निस्किँदैछु। यहाँबाट बागियो पुग्नको लागि चाहिँ जम्मा कति 60 किलोमिटर पनि छैन होला यहाँबाट त। आजै पुग्न पनि सकिन्छ, तर एकदमै गर्मी छ, रेस्ट गर्दै गर्दै जानुपर्छ। त्यसपछि बाटो पनि छुट्टिन्छ, दुई तिनवटा बाटो छ बागियो जानको लागि। म चाहिँ त्यो खोलाको तिरैतिर हुँदै जान्छु होला, एउटा खोला छ जुन त्यो तिरैतिर हुँदै जान्छु होला। अनि यो दागुपान चाहिँ यहाँको फर्स्ट क्लास सिटीमा पर्दछ भने यहाँनिर चाहिँ 2 लाखभन्दा बढी जनसङ्ख्या छन् र यहाँ इन्डियनहरू चाहिँ एकदमै धेरै छन्। जुन यहाँनिर इन्डियन पसल पनि छ अगाडि होइन, अनि यहाँनिर पन्जाबी टेस्ट भन्ने एउटा रेस्टुरेन्ट पनि छ। जे होस् यहाँनिर थुप्रै इन्डियनहरू बस्छन्। र आजको यात्रा दागुपानबाट सुरु गरौँ। म सी साइड हुँदै जान्छु, लगभग कति 20-25 किलोमिटर, अनि त्यसपछि म यहाँनिर माथि उकालो चढ्छु होला। पुरै आँधी बेरी नै आउला जस्तो भएको छ, हावा लाएर हावा हुरी लाएर आकाश पनि पुरै ब्ल्याक ब्युटी देखिएको छ, पुरै धुम्म परेको छ। र यो भयो दागुपान बजार भयो यो मेन। कस्तो हावा लाग्यो, पानी आएर पुरै यहाँ त यस्तो भएको छ। यहाँ साइडमा बाटो पनि बन्दैछ। म अझै यही सिटीमा छु, 1 घन्टा जति त रोक्नै पर्यो पानी आएर। अझ पनि सिमसिम चाहिँ परि नै रहेछ। सो बागियो पुग्नको लागि चाहिँ अब धेरै छैन, तर म आज बागियोको बाटो जान्न होला, किनभने पुरै जङ्गलै जङ्गल छ, उकालो बाटो। 2 बजिसक्यो। अनि त्यसपछि यहाँबाट म यो सान्तो तामोस भन्ने ठाउँ जाँदैछु। त्यहाँबाट चाहिँ बागियो जाने बाटो छुट्टिन्छ, जुन यो रोजारियो भन्दो रहेछ नि त्यो ठाउँको नाम चाहिँ। त्यहाँबाट चाहिँ उकालो सुरु हुन्छ। रोजारियो कस्तो नाम, पुरै उकालो बाटो छ, यस्तो उकालो बाटो छ नि पुरै छोडिदिउँ कि। म यो समुद्रबाट माथि आएको छु नि, र त्यही भएर पनि होला यस्तो पुरै उकालो छ। अझै यो रोजारियो भन्ने ठाउँ पुग्न, रोजारियो भन्ने ठाउँ पुग्नको लागि चाहिँ 5 किलोमिटर बाँकी छ। एकदम अवस्था नाजुक छ। बागाओ जानको लागि चाहिँ क्याम्प कतिवटा हो छ त्यो चाहिँ म अहिले एकछिनमा डिटेलमा भन्छु। यो चाहिँ क्याम्प 1, क्याम्प 2, क्याम्प 3 छ। अनि यसलाई चाहिँ क्याम्प 1 भन्दो रहेछ नि यो रोजारियोलाई चाहिँ। सो जस यहाँको बाटो र अनि यो जुन छ एकदमै राम्रो छ। अनि मैले बागाओ हेरेको कस्तो छ भनेर, बागाओ चाहिँ एकदमै ठुलो रहेछ के, बजार त आमामा ठुलै सिटी रहेछ। सो भोलि म त्यहाँ पुग्छु, यहाँबाट त्यही 25-30 किलोमिटर होला।
आज म यतै कतै बस्छु, पहिला खाना खानुपर्ने छ। आज सन्डे भएर त्यति पसलहरू पनि भेटिरहेको छैन मैले, सब बन्द देख्न सकिन्छ। हेलो, फर्स्ट टाइम मैले फिलिपिन्समा यस्तो राम्रो सिटी देखेँ कि, एकदमै राम्रो सिटी। त्यो ओलोङ्गोपो भन्दा नि राम्रो रहेछ यो त। यहाँनिर चाहिँ यस्तो खानेकुराहरू रहेछ। यो के हो यो भन्न सकिने अवस्था छैन। यो चाहिँ पोर्क रहेछ, पोर्क आलु, त्यसपछि गाजर छ, अनि त्यसपछि यो छ, यो चाहिँ उयो रहेछ, चिप्ले भेन्डी रहेछ, अनि त्यसपछि यो चिकन छ, अनि यो बन्दा आलु, त्यसपछि यो के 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 छ, अनि यो पनि खै के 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 हो। यस्तो छ यहाँको खानेकुराहरू। म चाहिँ यो पोर्क र राइस खाँदैछु। अनि त्यसपछि यहाँनिर दुईटा राइस आएको छ, दुईटा राइस मतलब दुई बोल राइस यस्तो छ। सो यहाँनिर खाउँ, त्यसपछि कतै बस्ने ठाउँ खोजौँ, रेस्ट गरौँ मजाले। एकदम टायर्ड। अब भर्खरै एकजना भियतनामको आन्टी भेटिरहेँ कि मैले, मतलब दिदी एकजना भियतनामको दिदी भेटिरह, "I love your country, Nepal is really beautiful" भनेर भन्दै हुनुहुन्थ्यो। भियतनामीहरू टन्न गाह्रो छ, मतलब भियतनामको एकजना गाह्रो छ भ्लगर चाहिँ नेपालमा, अनि त्यसले चाहिँ धेरै माया पाएको रहेछ क्या। अनि त्यो भिडियोमा चाहिँ मिलियन भ्युज आएको छ, अनि सब भियतनामका मान्छेले हेरेका रहेछन्। अनि त्यो भिडियो मलाई दुई तिनचोटि देखिसकेँ त्यो भिडियो मैले, मान्छेहरूले मलाई देखाएको, भियतनामको मान्छेहरूले। अनि त्यसो भन्दै "I love your country, it's really beautiful, people are really good" भन्दै थिए, भन्दै हुनुहुन्थ्यो। अनि मैले पनि सिन्चाओ भनिदिएको। त्यसपछि तिमी पनि भियतनाम गएको थियौ र भन्दै अनि युट्युब च्यानल सब्सक्राइब गरिदिनु भयो। युट्युब च्यानल, युट्युब च्यानल भन्दै हुनुहुन्थ्यो। कति राम्रा हुने हो भियतनामका मान्छेहरू जहाँ गए पनि के। खाना खाएर म निस्किएको छु र यस्तो छ बाटो, अलिकति उकालो। एकछिनलाई त म सक भइदिरहेको कि किन बजार बजार मात्रै आइरहन्छ भनेको त, म त उकालो लाग्नुपर्ने थियो भोलि बेलुका भन्ने सोचे त उल्टो बाटो हिँडिरहेको छु कि म पुरै यो बाटो हिँडिरहेको छु। म यो चोकबाट चाहिँ यहाँ माथिको बाटो लाग्नुपर्ने, यहाँबाट यहाँ आइसकेँ म। किन बजार आउँछ भनेर म्याप हेरेर त यो रोजारियोबाट चाहिँ म माथि लाग्नुपर्ने, यो बाटो चाहिँ आएछु कि झुक्किएर। रातको समयमा यस्तो हुन्छ। अब फेरि फर्किनु पऱ्यो। ए पुल पनि तर्नुपर्ने रहेछ, यो ठुलो पुल। म अहिले त्यही ठुलो पुल तरेर आएको थिएँ, अलिकति रिस्की थियो, फेरि फर्किनु पर्ने भयो। म चाहिँ यो बागियोको बाटो जाँदै थिएँ। यो बाटो जुन छ अगाडि देख्न सक्नुहुन्छ, यो बाटो जाँदै थिएँ। अगाडि पुरै जङ्गल छ, यसपछि अगाडि केही पनि छैन कि। अनि यहीँनिर मात्रै एउटा थियो मसँग अप्सन, यहीँनिर मात्रै हेल्प माग्नुपर्ने अप्सन थियो। अनि त्यसपछि यहाँ पुलिस दाईहरू हुनुहुँदो रहेछ, अनि मैले हेल्प मागेको। अनि फेरि त्यहाँनिर लगेर सुत्न दिँदै हुनुहुन्थ्यो, तर त्यहाँनिर बाल्लै बाल्ला रहेछ। अनि त्यसपछि मलाई चाहिँ यहाँनिर भित्रै उहाँहरूको यहाँनिर सुत्नु दिनुभयो, जुन एकदमै राम्रो छ। फ्यान पनि दिनुभएको छ उहाँहरूले चाहिँ। आजको रात चाहिँ दिवस एकदमै खुसी लागिरहेछ, किनभने फर्स्ट टाइम कसैले यति राम्रोसँग रेस्पोन्स गरिरहेछ फिलिपिन्समा चाहिँ। अनि म भोलि सायद 3-4 घन्टामा पुग्छु होला बागियो चाहिँ यहाँबाट। भोलिको लागि जे होस् एकदम एक्साइटेड छु, किनभने माउन्टेन यताउति ल्यान्डस्केपहरू धेरै नै राम्रो हुनेछ भोलि चाहिँ। सो हेरौँ भोलिको यात्रा एकदमै कठिन पनि हुनेछ, तर राम्रो पनि हुनसक्छ, किनभने सिनहरू एकदमै बेस्ट देखिनेछ। र आजको लागि यहाँनिर सुत्दैछु म, एकदमै राम्रो छ। टेन्ट पनि सेटअप गरिसकेँ मैले, र स्पेसली उहाँहरू दुवैजनाले मलाई हेल्प गर्नुभएको छ। Can you talk? Can you talk? What is your name?
My name is Patrolman Cruz.
And your?
My name is Patrolman Nisperos.
Okay, thank you both of you.
You're welcome, of course.
उहाँहरू दुईजनाले चाहिँ मलाई हेल्प गर्नुभएको, त्यसको लागि उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। र आजको लागि शुभरात्रि।